त्यो बच्चालाई चाहिँ तपाईँको उता पठाएर चाहिँ उहाँहरू चाहिँ घर जानुको लागि चाहिँ कति उचित हुन्छ र हुँदैन भन्ने कुरो चाहिँ हजुरहरूले छुट्याइदिनु पर्यो। कसरी नानी हरायो त भन्दाखेरि चाहिँ त्यो नानी त छोडिदियो नि। निर्भीक तामाङ त तिमीले कहाँ लग्यौ, निर्भीक तामाङ त तिमीले लग्यौ, लगेर चाहिँ कहाँनिर है उहाँ जसले ल्याइदिनुहुन्छ उहाँ।
दर्शकबिन, माघ 25 गतेबाट हराएको निर्भीक तामाङ यति बेला खोजी कार्य अझै पनि तीव्र गतिमा रहेको छ, जहाँ चाहिँ निर्भीकको परिवार, निर्भीकको हजुरबुवा स्थानीय ठाउँमा मात्र नभएर स्थानीय तहका जनप्रतिनिधिलाई मात्रै नभएर राजधानीका केन्द्रका गृह मन्त्रालयसम्म पुग्नुभयो। उक्त गृह मन्त्रालयसम्म पुगिरहँदा काठमाडौँका पत्रकारहरूले रिपोर्टर्स क्लब लगायत भोइस प्रेसमा समेत पत्रकार सम्मेलन गरेर खोजी कार्य तीव्र गतिमै छन्। तर आज 150 दिनभन्दा पनि माथि पुगिसकेको निर्भीक तामाङको अत्तो पत्तो छैन। तर आज भने निर्भीक तामाङको हजुरबुवाले यी भेटाउने मान्छेलाई एउटा ठुलो सरप्राइज लिएर आउनुभएको छ र हामीसँग हुनुहुन्छ निर्भीक तामाङको हजुरबुवा। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छु।
भर्खरै काठमाडौँ जानुभयो, त्यहाँका अभियन्ता, मिडियाकर्मी सबैले सहयोग गर्नुभयो होइन?
हजुर हजुर, एकदमै धेरै सोचेको भन्दा हजुर धेरै पाइयो है। उहाँहरूबाट चाहिँ अब दुई दुई ठाउँमा तपाईँको पत्रकार सम्मेलन गर्नु पनि धेरै चर्को कुरो रहेछ।
दुई ठाउँ गर्नुभयो,
त हजुर दुई ठाउँमा गरियो, अब अलिअलि दुई चारवटा त धेरै ठाउँमा गरियो है। अनि त्यसो हुँदा हुँदै अहिले चाहिँ म अहिले धरान आइपुगेको छु।
धरान आउनु भएको छ।
धरानबाट अहिले दमक आइपुगेँ।
जस तपाईँ त गृह मन्त्रालयसम्म पुग्नुभयो अरे भन्ने कुरा सुन्यो, गृह मन्त्रालय पुग्नुभयो, के भन्नुभयो त रवि लामिछाने गृह मन्त्रालयका गृहमन्त्रीज्यूले?
पुगेँ हजुर, पुगेँ हजुर। उहाँले चाहिँ अब पहिला सुरु त उहाँलाई नमस्कार छ मेरो गृहमन्त्रीज्यूलाई है। उहाँले चाहिँ आश्वासन दिनुभयो है, म गर्छु तपाईँको काम, किन अहिले दिनुभयो, गर्छु भनेछ।
दिनुभएको छ, अहिले गर्छु भन्नुभएको छ।
उहाँले चाहिँ अब यो तपाईँको मात्रै नाति होइन, अब हाम्रो पनि अब छोरा भाइ भतिजो जस्तो हो। यसको लागि चाहिँ तपाईँको जहाँसम्म हुन्छ मैले गर्नुपर्ने तपाईँलाई साथ सहयोग चाहिँ म दिन्छु भन्दाखेरि चाहिँ उहाँले गरेको कुरो बमोजिम नै हामीहरू काठमाडौँ हुँदै धरान हुँदै हामीहरू इलाम पुग्यो। इलाम पुग्दाखेरि अब त्यहाँनिर सिडिओ साहबहरूसँग एसपी साहब दुईजना हुनुहुन्थ्यो उहाँहरू है। उहाँहरूसँग चाहिँ पहिला नै उहाँहरूले बुझिसक्नु भएको रहेछ कि गृहमन्त्रीबाट चाहिँ आदेश आइसकेको रहेछ उहाँहरूलाई। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ सजिलो भयो। त्यो सजिलो भएको बेलामा अरू पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो। अब त्यो विषयहरू उहाँहरूले अब सिडिओ साहबले भयो, एसपी साहबले, दुईजना एसपी साहब हुनुहुन्थ्यो, उहाँहरूले पनि अब राम्रै सल्लाह दिनुभयो।
के भन्नुभयो?
अब हजुर हजुर, त्यसको लागि चाहिँ तपाईँ चिन्ता नमान्नुहोस् है।
हामी सक्दो सहयोग गर्छौँ खोजी कार्यमा भन्नुभयो।
त्यो नानी चाहिँ तपाईँकोमा मात्रै नभएर अहिले चाहिँ सारा देशको भएकोले गर्दाखेरि हाम्रो पनि त्यो नाता नातिनी जस्तो पनि हो, अब भाइ भतिजो जस्तो पनि हो। तपाईँले पाउने चाहिँ हामीबाट जति पनि सहयोग सबै हामी तपाईँहरूलाई चाहिँ त्यसमा चाहिँ लागू गर्छौँ। गृहमन्त्रीबाट पनि माथिबाट मन्त्रालयबाट पनि यो आएको विषय छ, हामीले चाहिँ अब त्यो विषय पढिसकेको छौँ। त्यस कारणले गर्दाखेरि
जस्तै कि निर्भीक तामाङको परिवार यति बेला शोकमा छ, धेरै नै पीडामा छ। जति पनि स्थानीय ठाउँबाट अथवा प्रहरी प्रशासन, मिडियाकर्मीले सहयोग त दिइ नै रहेको छ, तर हराउन साथ निर्भीक तामाङको परिवारहरू मिडियामा आएन, खोजी कार्य गरेन भन्ने खालको एक किसिमको जनताको बुझाइ छ।
हजुर
जस्तै अझै पनि निर्भीक तामाङको बुवा र आमा त मिडियामा आएर खोजी कार्य गर्नु भएको छैन, तपाईँ चाहिँ एकदम लागि पर्नु भएको छ।
हजुर हजुर,
यो चाहिँ किन होला, उहाँहरू चाहिँ किन आउनु भएन भन्ने जनताको प्रश्न।
पहिला सुरु त तपाईँको म उहाँ जसले सुन्नु भएको छ नि त्यस्तो किसिमको उहाँहरूलाई नमस्कार गर्छु म है, म हृदयबाटै गर्छु। किनभने पहिला पहिला सुरुक सुरुकमा चाहिँ उहाँहरू निक्लेकै हो। अब त्यही त हो नि हजुर, अलिकति चर्को बोल्यो भनेदेखि अलिक गाली गरेको जस्तो पनि हुने, अब नरम बोल्दाखेरि तपाईँको अलिकति नसुनेको जस्तो चाहिँ भएकै हो। आउनु चाहिँ मैले बोल्नुभन्दा पनि पहिला चाहिँ मेरो छोरा बुहारीले बोलेकै हो। तपाईँको खोजी कार्यमा पनि तपाईँको सबै मिडियामाहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। खोलामा मेरो बुहारीले चाहिँ अब त्यो नानीलाई हराएको बेलामा चाहिँ खोजिराखेको दृश्यहरू चाहिँ तपाईँहरूले हेर्नु चाहिँ पाउनुहुन्छ।
जस्तै तपाईँ पछिल्लो समय तपाईँको नाति, एउटै मात्रै नाति होइन?
हजुर, एउटा मात्रै हो।
कुन छोराको नाति?
जेठा छोराको हो।
जेठा छोराको एउटै मात्रै नाति।
हजुर, दुईवटा नातिनी, जम्लिया नातिनी,
दुईटा नातिनी एउटा नाति। अहिले जम्ल्या निर्भीकको बहिनी हो कि दिदीहरू हो?
बहिनी।
बहिनीहरू घरमै छिन्।
हजुर, घरमै छन्,
अनि निर्भीकको त सँगै बस्नुहुन्थ्यो?
सबै सँगै बस्छौँ नि हजुर हामीहरू त। अब त्यो निर्भीक तामाङ, अब त्यो दुईवटा बहिनी पनि त्यो बिहामा गएकै हो। जाँदाखेरि बहिनीहरू चाहिँ हेर्ने, म थिएँ नि सर, म थिएँ त, 5जना गएको नि जम्मा,
तपाईँ चाहिँ जानुभएको थियो कि थिएन? बिहेमा हुनुहुन्थ्यो भनेपछि कतिजना जानुभएको थियो? 5जना जानुभएको, फर्किँदा 4जना फर्किनु भयो।
4जना फर्क्यो हजुर। यस्तो समस्या।
बिहे चाहिँ अघिल्लो दिन थियो कि त्यही दिन थियो?
बिहे चाहिँ तपाईँको हामीहरू गएको चाहिँ तपाईँको सोमबारको दिन थियो है, सायद मेरो अन्दाजमा 22 गते कि 23 गते हो। तर बच्चा चाहिँ त्यो निर्भीक तामाङ हराएको चाहिँ 25 गते हो।
25 गते, बिहे 22 गते।
हजुर हजुर, 22 गते नै होला। 22 गते हामी यहाँबाट हिँडेको, 23 गतेको बिहा होला सर। त्यो चाहिँ अब मैले अहिले ठ्याक्कै मङ्गलबारको दिन थियो बिहा चाहिँ। हामीहरू त धरानबाट सोमबारै हिँडेको थियौँ, म चाहिँ मङ्गलबार हिँड्दिनँ, त्यस कारणले गर्दाखेरि सोमबारै जाउँ न त बुहारी, अब टाढोको पनि बाटो छ, नानीहरू पनि लगेर जानुपर्ने छ, सोमबार जाउँ, म मङ्गलबार जाँदिनँ भन्दाखेरि हुन्छ बुवा भनेर चाहिँ हामीहरू गएको।
भनेपछि हराइसकेपछि तपाईँहरू जुन 4जना 5जना गएकोमा 4जना त हुनुहुन्छ, हराइसकेपछि खोजी चाहिँ तपाईँहरूले सबैले गर्नुभयो।
हजुर, गरियो नि सर। अब
लास्टमा के भेटाउँदै नभेटाउने अवस्था देखेर तपाईँहरू फर्किनुभयो?
त्योभन्दा पनि सर त्यहाँनिर अब धेरै दिन हामीहरू बस्ने अवस्था आयो।
त्यहाँ भनेको अब सम्धि खाल होला होइन?
सबै सम्झी नै मात्रै थियो त्यहाँनिर। अब सम्झीकै घरमा बसिरहेको, अब त्यहाँनिर तपाईँको खोजुन्जेलसम्म त सम्झीकोमै बसियो। अब छोरा बुहारी पनि त्यहीँ बस्ने, नाता अब नातिनी दुइटा पनि त्यहीँ बस्ने, एउटा नाति चाहिँ हराएर आएको अवस्थामा हामीहरू जाने पनि कहाँ जाने, अब बस्नु त त्यहीँ बस्नु पर्यो। त्यहीँबाट चाहिँ यता खोजियो उता खोजियो, खोज्दा खोज्दै खोज्दा खोज्दै हजुर अहिलेसम्म अत्तो पत्तो छैन।
एकचोटि त्यो तपाईँहरूले खोज्दाखेरि निर्भीक नभेटाएको पल सम्झिँदा कतिको भकानिन्छ मन?
हजुर
आज तपाईँ तडपिँदै खोजिराख्नु भएको छ नि,
होइन सर, त्यो त अब सोच्नु पनि सकिँदैन कि अब सोचेर त्यसको त बयान गर्न हामीले सक्दैनौँ नै।
सँगै गएको नाति है।
हजुर, सँगै गएको नानी अब छोडेर आइयो उहाँ, अब रौँ दुईमा है। अहिलेसम्म अब तपाईँको त्यो चाहिँ विषय चाहिँ गर्दाखेरि घरमा चाहिँ अब छोरा बुहारीहरू त अब उहाँहरूलाई त अब केसम्म परेको होला। म बाजे भएको नाताले पनि मलाई साह्रै त्यसले चाहिँ बिझाएको छ सर। मलाई
त्यतिखेर त रुँदै छटपटिँदै तडपिँदै कतै भेटाइन्छ कि भन्दै खोज तलास त धेरै गर्नुभयो।
खोलामा रोएर हिँड्नु पऱ्यो सर त्यति बेला चाहिँ। अब जुन दिन चाहिँ म तपाईँको हराएको दिन चाहिँ त्यो दिन चाहिँ म तपाईँको त्यो निर्भीक निर्भीक भनेर त्यो खोलालाई पनि मैले सोधेको जस्तो भयो, तर निर्भीक तामाङ चाहिँ भेटिएन हजुर।
तपाईँ चाहिँ निर्भीक तामाङ त्यसरी दोकान जाँदाखेरि कहाँ जानुभएको थियो?
म माथिबाट सुतिरहेको थिएँ है, बिहानको भन्नाले 11 बजे चाहिँ थियो होला।
कति बजीको बिहानको कुरो हो? उसको मम्मी र बाबा, तपाईँ सुतिराख्नु भएको थियो, उसको मम्मी र बाबा चाहिँ?
हजुर, मम्मी त बुवा चाहिँ त मलेसियामै थियो, मम्मी चाहिँ तल थियो। अब दुईवटा नानी चाहिँ हेर्नु पऱ्यो नि त हजुर। अब फेरि त्यो आँगनसाँगन बढार कुढार अब भाँडाकुँडा पनि अब तपाईँको सरसफा गर्नुपर्ने, अनि अब त्यो बच्चा पनि दुइटा हेरिराख्नु पर्ने। निर्भीक तामाङ पनि थोरै अलिकति उतापट्टि थियो, अनि थोरै उतापट्टि हुँदाखेरि चाहिँ त्यो चाहिँ अब काइँली बोजू नै भनौँ न अब अहिले है, त्यो काइँली बोजूले चाहिँ अब साबुन किन्ने बहानामा तपाईँको निर्भीक तामाङ र एउटा त्यो एलिना भन्ने नानी सानै छ ऊ पनि, अब उसलाई चाहिँ के भनेर मैले है, यिनीहरू दुईजना सँगै हुँदाखेरि चाहिँ तपाईँको त्यो अब निर्भीक तामाङको आमाले चाहिँ सोधेछ आमालाई, अब त्यो अब नानी लानेले, अनि नलैजानु काकी नलैजानु, निर्भीक तामाङलाई नलैजानु भन्दाखेरि उहाँले चाहिँ लगेर जान्छु नि त, मैले लगेर जाँदा के भयो त, एलिना पनि छ भनेर चाहिँ भन्दाखेरि चाहिँ उहाँले लगेर जानुभएछ। नलैजानु नलैजानु भन्दा भन्दै पनि उहाँले नलगिदिएको भएदेखि त आज यो हाल हाम्रो हुने थिएन। तर उहाँले चाहिँ लग्दाखेरि चाहिँ आजसम्म हामीले निर्भीक तामाङ नभेट्नुको कारण चाहिँ यति ठुलो सजाय हामीले भोग्नु पर्यो। रौँ दुईमा हामीले दुधे भन्दो रहेछ त्यहाँ है, इलाम जिल्ला चाहिँ पर्दो रहेछ सर।
त्यस पछाडि फेरि जानुभयो कि भएन? तपाईँहरू बिहेमा जानुभयो, 4-5 दिन खोज्नुभयो, निर्भीक भेटाइएन।
हजुर हजुर,
त्यस पछाडि चाहिँ फेरि त्यो ठाउँ गएर खोजी कार्य गर्नुभयो कि भएन?
बारम्बार गइयो नि सर त्यो त। त्यहाँ तपाईँको बारम्बार गइयो, बारम्बार गइयो, तल माथि तपाईँको झापा एरिया पनि खोजियो, माइकिङ पनि लगाइयो, तपाईँको इलाम जिल्लातिर पनि खोज्ने भयो, उता खोज्ने यता खोज्ने खोलामा खोज्ने। त्यो त अब तपाईँको हराएको दिनदेखिको हामीहरू चाहिँ धरान आउने वातावरणै भएन, हामीले खोजिरह्यौँ। म चाहिँ अब त्यहाँनिर मोटरसाइकलमा प्रायः अब हिँड्नै पर्ने अवस्था आयो है। तल झापाको एरियामा पुरै संसारै भयो, तपाईँको खुद्नाबारी भयो, तपाईँको बिर्तामोड एरियामा चाहिँ हामीहरू खोज्नुतिर लाग्यौँ। अरू मेरो छोरा बुहारी चाहिँ तपाईँको मलेसियाबाट छोराले पनि थाहा पायो। थाहा पाएपछि उहाँ तपाईँको भन्ने बित्तिकै आउनु नदिने। 14 दिन पछाडि चाहिँ तपाईँको मलेसिया कम्पनीले चाहिँ उहाँलाई आउनु दिँदाखेरि चाहिँ नेपाल आउनु सफल हुनुभयो। त्यहाँबाट चाहिँ एकैचोटि तपाईँको इलाम जिल्ला रौँ 2 आइपुग्नु भयो। त्यहाँबाट बुहारी र छोरा एक पाटो तरिकाले उहाँहरूले चाहिँ खोजेको खोजेकै उहाँहरू गर्नुभयो उहाँहरूले। म चाहिँ तपाईँको झापा एरियातिर बढी चाहिँ खोज्नु पऱ्यो मैले, किनभने माइकिङ पनि गर्नुपर्ने भयो। त्यो बच्चा हेरेकै हराएको ठाउँमा चाहिँ तपाईँको त्यस्तो माइकिङ लाउने ठाउँ पनि भइदिएन क्या त्यहाँ। अब सानो गाउँ, अब ती बच्चा हराएको ती खोजिरहेको अवस्थामा त अब हामीले त बाहिरतिर पनि खोज्ने अवस्था आयो। बिर्तामोडमा खोजियो तपाईँको, अब दमकतिर खोजियो, काकडभित्तातिर, अब इटरीतिर खोजियो नि सर त्यति बेला।
अब यसरी बच्चा हराउनुमा नि, यसरी बच्चा हराउनुमा ठुलो मान्छेकै रिसिबी पनि हुनसक्छ भन्ने जति टिका टिप्पणी थियो होइन?
हजुर,
तपाईँहरूको रिसिबी त थिएन होला त्यो ठाउँमा?
अब त्यो त हामीहरू अब 3 वर्षमा गएको सर त्यहाँनिर हामीहरू है।
त्योभन्दा पुरानो रिसिबीहरू कुनै थियो
छैन छैन, त्यो त सम्धि गाउँ, टोटली सम्धि गाउँै हो।
वा तपाईँको बुहारीको पो थियो कि?
अब त्यो चाहिँ त कुरो त मलाई भगवान् जानोस्, मलाई जहाँसम्म चाहिँ लाग्छ कि 7 वर्ष मेरो घरमा बसेको बुहारीलाई चाहिँ अब त्यस्तो रेसिपी त्यहाँनिर छ है भन्ने कुरो चाहिँ मलाई थाहा भएन सर त्यो। अब उहाँहरूलाई चाहिँ त्यो छ भने त भगवान् जानोस् है,
अब रिसिबी भए पनि त्यो सानो नाबालकमाथि त रिसिबी फेर्ने कुरा त एकदमै त्यो त कुर्ता भयो नि त, त्यो त अपराध हो नि त, हो कि होइन?
त्यो त सोच्नै नसक्ने कुरो हो नि सर।
यदि
अब किनभनेदेखि अब त्यस्तो रिस थियो भनेदेखि त ठुलो मान्छेलाई नै गर्नु पर्थ्यो नि त उहाँहरूले होइन। यदि उहाँहरूले चाहिँ अब पक्रेर लगेर पैसै माग्ने चाहिँ उद्देश्य थियो भने भए पनि ठुलो मान्छेलाई लानुपर्ने थियो। अब जो जुन लाने मान्छे थियो नि, जब तपाईँको यो मिठाई खुवाउन लान्छु भन्ने काइँली अब माम भनौँ न है, अब उहाँलाई नै पनि त्यस्तो रिस थियो भनेदेखि त हामीलाई गर्नु पर्थ्यो नि त, हामीलाई भन्नु पर्थ्यो। त्यो चाहिँ हामीलाई भनेन। अब भनेन पनि अब त्यस्तो किसिमको रेसिपी छ जस्तो पनि हामीलाई लागेन, किनभने उसैको छोरीको बिहामा गएको, उहाँले नै बोलाएर गएको हजुर हामीहरू। अब जानु त पऱ्यो नि सर, अब सम्धि गाउँमा त जानु पऱ्यो नि, सम्धिनीले बोलाउँदाखेरि त जानु पऱ्यो नि सर हामीहरू, नजाने त कसरी नजानु। अब मेरो सम्धिहरूको बाउहरू पनि छ उहाँहरू।
भनेपछि बिहे अगाडि हराए कि बिहे पछाडि हराए?
बिहे पछाडि हराएको हजुर, बिहा सिद्धियो, त्यो एक दिन पनि बित्यो।
बिहे पछाडि हराए। अब त्यहाँनिर बिहेमा जुन चाहिँ बिहेमा आउने मान्छेहरू त धेरै थिए नि त, धेरै ठाउँका थिए, आफ्नो आफन्त थिए, बा उहाँहरूसँग पो रिसिबी थियो कि
हजुर हजुर, त्यो चाहिँ भगवान् जानोस् हजुर, मलाई त थाहा भएन कि हामी त धर्मै चिताएर चाहिँ गएको हो।
है?
अब यस्तो हुन्छ, यसरी रेसिपी हामीसँग छ चाहिँ जस्तो अहिले पनि मलाई चाहिँ लाग्दैन। तर त्यो नानी बेपत्ता चाहिँ कसरी भयो, मुख्य जड चाहिँ त्यहीँनिर छ लुकेको। किनभने वल्लो घर पल्लो घर चाहिँ मेरो खास सम्झिनी तपाईँको मेरो घरमा भएको बुहारीको आमाको घर छ पल्लो घर, उहाँलाई चाहिँ निम्तो नदिएको अवस्था रहेछ। अब हामी धरानमा भएकोलाई चाहिँ निम्तो दिएको अवस्था रहेछ। अब त्यो निम्तो दिएको अवस्थामा चाहिँ मैले नाता नातिनी गरेर 3जना, बुहारी समेत गरेर 4जना, म समेत गरेर 5जना आएको। अब 5जना आउनुको कारण त के भनेदेखि बुहारीलाई एक्लै जा भन्नु पनि भएन, त्यो 3जना नानी लगेर।
हेर्नुहोस् त दर्शकवृन्द, आज निर्भीक तामाङ हराएको 150 दिनभन्दा धेरै भइसकेको छ।
अब म
एकचोटि कल्पना गरौँ त, तपाईँ हाम्रो पनि परिवारमा सँगै गएको एउटा 6 वर्षको बालक यसरी हराउँदा र आफ्नो बाबुआमाले ताते ताते गरेर हुर्काएको अथवा आफ्नो हजुरबाले आँखा अगाडि नै जन्मिँदादेखि अहिलेसम्म केही बिराम साह्रो गाह्रोमा हुँदै धेरै चिन्ता बोकेर ताते ताते भन्दै हुर्काएर खेलाएर आज यसरी यति ठुलो 6 वर्षसम्मको उमेर भइसकेको बालक आफ्नो नाति हराउँदा कसलाई पीडा हुँदैन होला र? यति बेला सबैभन्दा धेरै पीडा छ त आज निर्भीकको परिवारलाई छ। यति बेला निर्भीकको परिवारमा मिडिया मार्फत, प्रहरी मार्फत, स्थानीय तह, गृह मन्त्रालय, पहाड, खोला नाला सबैतिर गरेर तडपिँदै भौतारिँदै कतै भेटाइन्छ कि भन्दै खोजी कार्य अझै पनि तीव्र गतिमा बढाउनु भएको छ, भइरहेको छ। र तपाईँहरूले पनि जो कोहीले जहाँ देख्नुहुन्छ नजिकैको प्रहरीलाई सम्पर्क गरिदिनु होला अथवा आफ्नो परिवारलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामी नम्बर राखिदिनेछौँ, अथवा भएन भने यी मिडियाको नम्बरमा पनि तपाईँहरूले सम्पर्क गर्नुहोला र निर्भीकलाई बुझाइदिने प्रयास गर्नुहोला म भन्न चाहन्छु। जस्तै कि पछिल्लो समय झाँक्री माताहरूले पनि भन्नुभयो कतै वन जङ्गलतिर चाहिँ लग्यो होला अथवा ऊ 6 महिना 7 महिना 1 वर्ष 1.5 वर्षमा आउन सक्छ भन्ने खालको कुरोमा आएको छ नि त। अब
त्यो चाहिँ सर मलाई चाहिँ विश्वास लागेन।
हो,
किन लागेन भनेदेखि त्यो चाहिँ अब उहाँले चाहिँ गुम्बा डाँडाबाट ल्याउँदाखेरि त्यो बच्चा चाहिँ आएको, उहाँले सरासर तपाईँको उहाँहरू दुईजना आएर त छोरी मान्छे, उहाँको त्यो जुन चाहिँ बच्चा लानेको चाहिँ भाउजू रहेछ उहाँ, अनि दुईवटा बच्चा एकतिर लाग्यो, अब उहाँहरू चाहिँ एकतिर लाग्नु भएछ। अब उहाँहरू चाहिँ सिधै घरमा आएर चाहिँ बस्नुभएछ, नानी चाहिँ उतातिर पठाइदिनु भएछ। अब कति उहाँहरूले चाहिँ अब सोद्धाखेरि चाहिँ त्यो बच्चालाई चाहिँ तपाईँको उता पठाएर चाहिँ उहाँहरू चाहिँ घर जानुको लागि चाहिँ कति उचित हुन्छ र हुँदैन भन्ने कुरो चाहिँ हजुरहरूले छुट्याइदिनु पर्यो। कसरी नानी हरायो त भन्दाखेरि चाहिँ त्यो नानी त छोडिदियो नि हजुर, नानी त अब उताबाट कहाँ गयो गयो माथि अब उँभो
दोकानमा छोड्यो कि खोलामा छोड्यो त?
खोलामा छोडेछ नि हजुर, त्यहाँ खोलामा छोडेछ, त्यहाँ चाहिँ झारी पनि छ अलिअलि है।
अनि
अब झारी भन्दा चाहिँ तपाईँको त्यो के भन्छ अब त्यो सेतो खालको फुल पनि उम्रिँदो रहेछ त्यसमा।
हामी पुगेको छौँ त्यहाँ।
त्यहाँबाट चाहिँ उहाँहरू चाहिँ सिधै लाग्नु भएछ घरतिर, बच्चा गयो एकतिर, अब गएर चाहिँ माथि अब खेलेर बसिरहेको चाहिँ भन्ने चाहिँ सुनेर चाहिँ हामीले त्यति सुन्यौँ होइन।
होइन, कारण चाहिँ किन छोड्नु भयो तपाईँले भन्नु भएन? अब तपाईँहरूको त सम्धि खाल होला होइन, किन छोड्नु भयो बच्चालाई, निर्भीकलाई किन छोड्नु भयो भनेर सोध्नु भएन?
हजुर सोधियो सर, त्यो सोद्धाखेरि चाहिँ अब नानी उता गयो, हामीले चाहिँ यतातिरबाट आयौँ, हामी चाहिँ घरमा बस्यौँ, त्यो नानी त हामीले त बिर्सेछौँ भने जस्तो त्यति सजिलो चाहिँ
के भन्नुभयो? अनि लाँदा चाहिँ सम्झिने आउँदाखेरि बिर्सिने त हुन्न होला नि।
हो। त्यही कुरो त छ सर, यहाँनिर लाँदा चाहिँ तपाईँको ठुलो बाटो लाने, ल्याउँदा चाहिँ तपाईँको सानो बाटो सर्टकट भनेर चाहिँ त्यो बाटो ल्याउने। त्यसले गर्दाखेरि हजुर जाँदा चाहिँ किन सर्टकट भएन त त्यो बाटो, ल्याउँदा चाहिँ सर्टकट हुने, लाँदा चाहिँ तपाईँको सर्टकट कसरी भएन र त्यो माथिल्लो बाटो लगेर तपाईँको त्यति लामो बाटो लगेर चाहिँ पछि गुम्बा डाँडामा पुगेर चाहिँ हजुरको सर्टकट बाटो भनेर चाहिँ त उहाँले चाहिँ लिएर आउनुभएछ।
भनेपछि जाँदा ठुलो बाटो लगो, थाहा पायो निर्भीक लगेको, आउँदाखेरि सर्टकट बाटो आयो, निर्भीकलाई पनि बिर्स्यो।
हजुर हजुर, निर्भीकलाई पनि बिर्स्यो। अब त्यो दुईजना छोरी मान्छे रहेछ, भाउजू पर्ने रहेछ उहाँको हगि, उहाँसँग चाहिँ कुरा गर्दा गर्दै अब यता जाने र उता जाने गर्दा गर्दै नानी बिर्सेर चाहिँ उताबाट गयो नानी चाहिँ, हामी चाहिँ यताबाट आयो भनेर चाहिँ घरमा आनन्द परेर बसिरहेको रहेछ। अब पछि चाहिँ हामीले खोइ त हाम्रो नानी भन्दाखेरि पारी खेल्दैछ भनेर भन्यो। अनि छक्क पऱ्यो हाम्रो बुहारी त, बुहारीले तुरुन्त फोन गर्दाखेरि तपाईँको पारीपट्टि त नानी छैन, अब वारीपट्टि त अब काकी खोइ नानी त पारी छैन अरे त, अनि कहाँ लग्यो त्यो तपाईँले कहाँ लानुभयो भन्दाखेरि पारी नै मैले छोडेको थिएँ नानी भन्दाखेरि तपाईँको वारीबाट त तपाईँले ल्याएर आएर चाहिँ मलाई जिम्मा दिनु पर्दैन तपाईँले काकी भनेर भन्दाखेरि चाहिँ अब पारी नै थियो त मैले के गर्नु त भन्ने जस्तो कुरो चाहिँ उहाँले गर्नुभएछ।
ठिक छ, यति बेला स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ अथवा गृह मन्त्रालयलाई के भन्न चाहनुहुन्छ? तपाईँले रवि लामिछानेज्यूलाई त भेटेर आइसक्नुभयो, के भन्न चाहनुहुन्छ
हजुर, अब स्थानीय सरकारलाई त के भन्नु हजुर होइन, अब हजुर हजुर, अब हर्क साम्पाङज्यूलाई चाहिँ यहीँबाट मेरो नमस्कार छ है।
हर्क साम्पाङज्यूलाई?
अब जानी नजानी मैले बोलेँ भने पनि तपाईँले मलाई माफ गर्नुपर्ने हुन्छ। अब उहाँको कार्यालयमा पनि गएकै हो, अब म कुरा गरिदिन्छु भन्नु पनि भएकै हो,
कहाँ कुरा गरिदिनुहुन्छ अरे?
माथि म केन्द्रमा कुरा गर्छु भन्नुभएको हो कि नभए त्यसको चाहिँ अब त्यो कुरो चाहिँ म माथिसम्म पुर्याइदिनु पुर्याइदिन्छु भन्नु खोज्नु भएको हो कि त्यो चाहिँ मैले बुझिनँ। तर खास कुरो चाहिँ उपमेयरले चाहिँ भन्दाखेरि चाहिँ यो कुरो चाहिँ म अब राम्रोसँगले चाहिँ अब विचार गरेर चाहिँ म यो कुरोलाई चाहिँ हेर्छु अनि म तपाईँलाई भन्छु भनेर भन्नुभएको थियो।
भन्नुभएको छ। अनि रवि लामिछानेज्यूलाई गृह मन्त्रालयमा पुगेर आउनुभयो, के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
हजुर, रवि लामिछानेज्यूलाई चाहिँ म उहाँलाई पनि अब गृह मन्त्रालयमै नमस्कार छ है, सके सचिवज्यूलाई पनि मेरो नमस्कार छ है। उहाँहरूले चाहिँ मलाई एकदमै ठुलो तपाईँको आश्वासन मलाई पाएको छु त्यहाँबाट, किनभनेदेखि तपाईँको हजुर आशा चाहिँ मलाई लागेको छ।
आशा पाउनु भएको छ।
अब तपाईँ अब सचिवले भन्दाखेरि चाहिँ अब तपाईँले मलाई नै भन्दा पनि हुने कुरो हो होइन, तपाईँले मलाई भन्दाखेरि म त्यो काम गरिदिइहाल्छु नि भनेर भन्नुभएको थियो। ठिक छ, म इलामको एसपी साहबलाई फोन गर्छु भन्दाखेरि उहाँले तुरुन्तै फोन पनि गर्नुभयो, गर्दै हुनुहुन्थ्यो। अब के कुरा गर्नुभयो त्यो त मैले बुझिनँ। त्यति बेला तुरुन्तै अब तपाईँको गृहमन्त्रीज्यू चाहिँ बाहिर निक्लिने अवस्थामा चाहिँ हामी पुगेको अवस्था थियो है त्यति बेला।
अब दुर्गा प्रसाईलाई चाहिँ के भन्न चाहनुहुन्छ? त्यति बेला उसले पनि त खोज तलास विदेशमा हराएका अथवा अलपत्र परेका युवा युवतीहरूलाई नेपाल ल्याउँदैछन् होइन, ल्याइराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ दुर्गा प्रसाईलाई?
हजुर, दुर्गा प्रसाद दाईलाई पनि मेरो यहीँबाट यही मिडियाबाट त तपाईँलाई पनि नमस्कार छ है। अब सक्दो कोसिस चाहिँ हजुरलाई पनि अब दुःख दिने चाहिँ मैले पर्ने भयो, किनभने हजुर म भेट्ने इच्छा पनि छ उहाँलाई।
भनेपछि अब दुर्गा प्रसाईलाई पनि एकचोटि भेट्नुहुन्छ
अब यो कुरोको लागि चाहिँ मलाई धेरै साथीहरूले चाहिँ दुर्गा प्रसाद दाईलाई चाहिँ यो कुरो चाहिँ दिउँ न त, एकचोटि हेरौँ, उहाँले चाहिँ तपाईँको सारा दुनियाँबाट मान्छेहरू चाहिँ निकालिरहेको, सहयोग गरिरहेको हुनुहुन्छ उहाँ भनेर चाहिँ मलाई बारम्बार साथीहरूले अहिले भनिरहेको अवस्थामा चाहिँ ठुलो पो आश पनि लागेको छ।
दुर्गा प्रसाईसँग।
हजुर, उहाँलाई चाहिँ यो कुरो अलिकति मैले राख्नु पाएँ भनेदेखि मलाई चाहिँ त्यो बच्चा खोज्नुमा चाहिँ केही उहाँले चाहिँ सहयोग गर्नुहुन्छ कि भन्ने चाहिँ मैले धेरै आशा राखेको छु।
ठिक छ। अब यति बेला तमाम निर्भीकको खोजीमा अधिकांश नेपाली जनताहरू पनि छन्, किनभने हाम्रो पनि छोरा हुन्, हाम्रो पनि यी नाति हुन्, यी हाम्रो पनि बच्चा हुन्, यो नाबालक सन्तान हुन्।
हजुर हजुर
अब यो कसैको उहाँ निर्भीक तामाङको हजुरबा मात्रै, निर्भीकको बुवा आमा मात्रै चिन्तामा छैन, हामी पनि चिन्तामा छौँ भन्ने उहाँहरूको पनि छ।
हजुर।
एक किसिमको आफ्नो आफन्त तमाम निर्भीकको खोजी कार्यमा जुटेका देख्ने नदेख्ने सबैजनालाई के छ तपाईँको दाइ? अब निर्भीक खोजी कार्यमा जुटेकै छन् सबै।
अब देख्ने नदेख्ने भन्दा पनि तपाईँको जुन चाहिँ लाने छ नि, अब यो चाहिँ कुरो चाहिँ ठुलो रहस्यमय भयो। अब बाहिरको मान्छेलाई दोष दिउँ भने पनि अब बाहिरको मान्छे त हामीले चिन्ने कुरो पनि आएन। अब बच्चा चाहिँ तपाईँको त्यहाँ आफन्तकैबाट हरायो, बेपत्तै भयो भनौँ न। अब उहाँले चाहिँ त्यो काकी आमाले चाहिँ यता छोडेर चाहिँ यता थियो, त्यता छोडेर त्यता थियो भनेर चाहिँ उहाँ पन्सेर अहिले ढलौटीमा छुट्नु भएको रहेछ है। आएर गाउँमा अब बसिराख्नु भएको छ उहाँ है। अब म त ढलौटीमा छुटेको भन्दै उहाँ बसिराख्नु भएको रहेछ। तर कुरो के छ भनेदेखि तपाईँको यही मिडिया मार्फतबाट म उहाँको दाजुलाई चाहिँ अब डिबी गोले सरलाई चाहिँ म हार्दिक नमस्कार पनि गर्नु चाहन्छु। किनभनेदेखि उहाँले बहिनी भनेर भनेन, त्यसमा चाहिँ त्यति बेला चाहिँ उहाँले बहिनीको पक्ष पनि लिएर बोल्नु भएन। निर्भीक तामाङ त तिमीले कहाँ लग्यौ, निर्भीक तामाङ त तिमीले लग्यौ, लगेर चाहिँ कहाँनिर बेपत्ता बनायौ त, यो त हराउने ठाउँ पनि होइन। जहिले पनि उहाँले बोल्दाखेरि चाहिँ त्यो बच्चाको चाहिँ विषयमा चाहिँ उहाँले चाहिँ न्यायपूर्वक चाहिँ उहाँले बोलिदिएको खण्डमा यहीँबाट भए पनि डिबी गोले सरलाई चाहिँ मेरो नमस्कार छ।
जस्तो कि निर्भीकलाई चाहिँ कसैले लगेर बाहिरको मान्छे नै आफन्तले नै राखेको हुनसक्छ भन्ने तपाईँको
त्यो त सर, त्यो त सिधै कुरो भयो नि सर। अब त्यहाँ
भनेपछि ल्याइदियो भने, कसैले फिर्ता ल्याइदियो भने ल्याइदिन तपाईँहरूले सक्नुहुन्छ भन्ने तपाईँको।
हजुर ल्याइदिनु भयो भने चाहिँ उहाँलाई अब तपाईँको निर्भीक खोज अभियानबाटै पनि तपाईँको त्यो ल्याउने र भेटाइदिने मान्छेलाई चाहिँ अब यो केन्द्रैबाट तपाईँको तोकिएर आएको छ निर्भीक तामाङ अभियानबाटै त्यो पैसा चाहिँ तपाईँको 25 लाखको इनाम चाहिँ जुन मान्छेले उहाँलाई ल्याइदिनुहुन्छ, जसले चाहिँ उहाँलाई भेटाइदिनुहुन्छ निर्भीक तामाङलाई, उहाँलाई चाहिँ हामीहरू 25 लाखको पुरस्कार।
ओहो, 25 लाख दिनुहुन्छ।
हजुर, त्यो चाहिँ 25 लाख चाहिँ यहाँ अब अहिले मैले कमिटीमा पनि त्यो पास भयो त्यो कुरो है। उहाँ जसले ल्याइदिनुहुन्छ उहाँले चाहिँ 25 लाख रुपियाँ पैसा चाहिँ उहाँले पाउनुहुन्छ।
ए भनेपछि निर्भीक भेटाउने अथवा निर्भीकलाई खोज तलासमा चाहिँ सम्पर्क गराइदिने मान्छेलाई 25 लाख।
हजुर हजुर, 25 लाख चाहिँ त्यो कमिटीले नै पास गरेको कुरो हो।
तपाईँले ढाँट्नु भएको त होइन होला,
ढाँट्नु किन हजुर, अब त्यो त अब
तपाईँले कमिटीले भनेपछि त यो त सत्य कुरा हो।
कमिटीले नै भनेको। अब त्यो कुरो चाहिँ अब मैले पनि त्यसको चाहिँ अब संयोजक चाहिँ मै छु है नि, मेरै तर्फबाट पनि मैले नै बोलेको कुरो भोलि गएर चाहिँ तपाईँ कोही त्यसरी चाहिँ मलाई हात पारेर नानी भनेदेखि मै त्यो पैसा चाहिँ तपाईँको खोजेर म तपाईँको त्यहाँनिर उहाँलाई दिनु तयारी छु। किनभने त्यो पैसा त मसँग त छैन, अब म त्यस्तो पैसावाला मान्छे पनि होइन। तर केन्द्रैबाट चाहिँ तपाईँको सल्लाह आएकोले गर्दाखेरि निर्भीक तामाङ अभियानबाट चाहिँ त्यो पैसा चाहिँ उहाँले पाउनुहुन्छ।
ठिक छ दर्शक पनि तपाईँहरूले सुनिसक्नुभयो होला। यति बेला निर्भीक तामाङलाई भेटाइदिने, सम्पर्क गराइदिने यदि तपाईँहरू कोही हुनुहुन्छ भने तपाईँले 25 लाख पाउँदै हुनुहुन्छ है। 25 लाख भनेको not a joke. आज मिडियामा आएर निर्भीक तामाङको हजुरबा आफैले स्वयं भन्नुभएको छ, किनभने निर्भीक खोजी कार्यको समितिको अथवा अभियानको संयोजक नै उहाँ हुँदो रहेछ र यी टिमले, यी संयोजकले नै तयार पारेको 25 लाख रुपियाँ तपाईँहरूले सुइँको पाउनुभयो। तपाईँहरूलाई कतै शङ्का लागेको छ भने मिडियाको नम्बरमा, यति धेरै मिडियाहरूको नम्बरमा तपाईँले जानकारी गराउनुहोस् अथवा निर्भीकको परिवारलाई जानकारी गराउनुहोस्। तपाईँले 25 लाख रुपियाँ पाउनुहुन्छ, जुन आज मिडियामा बोलिसकेको कुरा तपाईँले पक्कै पनि पाउनुहुनेछ म भन्न चाहन्छु। भन्दै हामी अन्त्यमा छौँ। अब के भन्न चाहनुहुन्छ यदि तमाम दर्शक महानुभावहरूलाई?
पहिलो सुरु त अब हजुरहरूले मलाई बोल्ने चान्स दिनुभयो अघि, सबै मिडिया साथीहरू जति पनि यहाँ आउनु भएको छ है, उहाँहरूलाई नमस्कार गर्न चाहन्छु। किनभनेदेखि धेरै निर्भीक तामाङको लागि चाहिँ बारम्बार आवाज उठाइदिनु हुने सबै मिडिया साथीहरू, अब बहिनीहरू पनि हुनुहुन्छ यहाँ, दुई चारजना देखिरहेको छु, भाइहरू देखेको छु 10-15 जना जस्तो है। उहाँहरूलाई चाहिँ मेरो हार्दिक हार्दिक नमस्कार छ। अब निर्भीक तामाङलाई जसरी हुन्छ, जसले भेट्छ उहाँले चाहिँ 25 लाख रुपियाँ चाहिँ हामीहरू दिनु तयारी छौँ।
हस् दर्शकबिन, निर्भीक खोजी कार्यमा जुट्नुभएका सम्पूर्ण मिडियाकर्मी, अभियन्ता, जस्तै रिपोर्टर्स क्लबबाट पनि उहाँलाई खोजी कार्य गरेको थियो भने यता भोइस प्रेसबाट पनि भएको थियो, लगायत सामाजिक सञ्जालमा खोजी कार्यमा जुट्नुहुने सबैजनालाई फेरि पनि यो तीव्र गतिमा खोजी कार्य गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
त्यसो भन्दै म बिदा लिन चाहन्छु।
र निर्भीकको विषयमा हामी बारम्बार खबरदारी पनि गराउनेछौँ र यो निरन्तर अपडेट पनि गराउनेछौँ भन्दै म कार्यक्रम प्रस्तुता चन्द्रमान राई पनि बिदाई लिन चाहन्छु। हस्त, नमस्कार।
नमस्कार।